एकदमै मलाई सुत्न मनै छैन, आशा गर्छु म सुत्न नपाऊँ हैन।
यति राम्रो लाग्यो, म त देख्दो रहेको रहेछु एकदम। सबैले हेर्नु पनि मुभी हो प्लिज। रुँदा रुँदा आँखा हेर्नु न रुमाल भिज्यो।
एकदम अहिले नि रुन आइरहेको छ। एकदम राम्रो, रुँदा रुँदा हालत खराब।
10मा 10 नै। 10मा 9.5।
10 out of 10।
राम्रो छ, 10 out of 10।
5मा 5।
9.5 out of 10 है, एकदम राम्रो छ मुभी चाहिँ।
अनमोल केसीको फिल्म धेरै बवाल।
अहिलेसम्मको मलाई मुभी हेरेको मध्येमा 10 on 10।
सुध्रिएर आएको छ, एक्टिङ राम्रो छैन भनेको यो मुभी हेर्न आउनु होला सबजना।
एकदम बवाल थियो होइन, नेपालको अहिलेसम्मको सबभन्दा राम्रो लागेको मलाई यही फिल्म हो। एकदम राम्रो छ,
एकदम राम्रो छ, अहिलेसम्मको बेस्ट हो जेरीको मुभी। एकदम
अनमोलजी झन् स्टार, मेगा स्टार केही भन्नै पर्दैन।
एकदम राम्रो, यो चाहिँ ट्याक्स फ्री हुनुपर्ने फिल्म हो नेपाली, यो हाम्रो स्टोरी हो कि।
एकदम क्लासी छ मुभी, एकदमै क्लासी छ, सबै कुरा राम्रो छ, सेटिस्फाइड छ कि।
इन्डस्ट्री खानुहुन्छ त अनमोलजीले?
खानुहुन्छ जस्तै छ हेर्दा।
यति ब्युटिफुल एक्टर्सहरू म सँगसँगै भएपछि त अब डेफिनेटली फ्रेम त बल्ने नै भयो।
जेरी अन टप चाहिँ अनमोलजीको अहिलेसम्मकै बेस्ट ओपनिङ हो भन्न मिल्छ कि मिल्दैन होला?
जेरीको जसरी एक दिन अगाडि नै भोलिपल्टको सोजहरू चाहिँ यसरी चाहिँ सायद पहिलोचोटि नै होला। एकदमै एकदमै फन्डा त्यस्तो केही पनि जरुरी छैन। दर्शकवृन्दहरूको आफ्नो अनेस्ट रिभ्यू नै सबैभन्दा माइने राख्छ।
त्यति बेला चाहिँ रियल लाइफमा भयो भने चाहिँ त्यति बेला सोचौँला, अहिले त्यस्तो भएको छैन।
उसको त्यो पोजिटिभ एनर्जीले गर्दा नै होला मलाई पनि बेला बेलामा एकदमै अपलिफ्ट, अलिकति इन्करेजमेन्ट फिल हुन्छ होइन। उसको
ऊ बाहिरै सुन्दरता पनि उसको भरिपूर्ण छ र भित्री पनि ऊ निकै राम्रो व्यक्ति हो।
सो बाटुलो जुनमा अनमोलको योभन्दा अलिकति डिफ्रेन्ट क्यारेक्टर छ फेरि।
आइहाल्छ त
यति राम्रो लाग्यो, म त देख्दो रहेको रहेछु एकदम। सबैले हेर्नु पनि मुभी हो प्लिज। एकदम राम्रो, एकदम हट टचिङ मुभी छ, ट्राइङ्गल लभ स्टोरी छ, एकदम एकदम राम्रो लाग्यो मलाई, एकदम राम्रो लाग्यो है। तर सबैले हेर्नुपर्ने मुभी हो एकपल्ट है। Thank you.
एकदम राम्रो,
ग्रुपै बनाएर आउनुभयो?
हजुर, 6जना थियौँ हामी सबैजना आयौँ, रमाइलो भयो। हजुर, सबै जसिता म्याम एकदम राम्रो, एक्टिङ एकदम राम्रो, एकदम रियल फिल भयो, इमोसनल एकदम। अहिले नि रुन आइरहेको छ त्यो फिल्ममा सम्झेर।
तपाईँहरू यति धेरै फ्यान हुनुहुँदो रहेछ उहाँको फिल्म भनेर अहिले बिहानदेखि आउनु भएको छ। यदि तपाईँहरू अनमोलजीलाई फेरि यहीँ ल्याएर फोटो खिचाउनु चाहनुहुन्छ, तपाईँहरूले फेरि अनमोल अनमोल भनिदिनु पऱ्यो है त। उहाँ आउनु
अहिले नै हुन्छ हुन्छ हुन्छ, 3 2 1 भन्नु है हामी।
अहिले नै इच्छा पुरा गर्दै।
Thank you so much for coming. Thank you, thank you. एकदम राम्रो भयो, बनाउनु भयो। अहिले पनि थरथर भइरहेको छु। Thank you so much. Thank you so much, thank you, thank you. सबैजना आइदिनु होला मुभी हेर्न, एकदम राम्रो राम्रो छ, राम्रो छ।
मुभी चाहिँ एकदम बेस्ट लाग्यो मलाई। योभन्दा अघिको मुभीभन्दा सबभन्दा नम्बर 1 मुभी भनेको नै मलाई यो जेरी अन टप एकदम बेस्ट, एकदम राम्रो छ, हेर्न आउनु होला कृपया। राम्रो छ, एकदम बेस्ट छ।
जहिले पनि अनमोलजीको फिल्म आएपछि कति चाहिँ हुन्छ नि उहाँको एक्टिङलाई लिएर पनि भइरहेको हुन्छ कुरा होइन?
हजुर।
कस्तो गर्नु भएको छ उहाँले यसमा काम?
यो एक्टिङ चाहिँ एकदमै बेस्ट छ, जे होस् राम्रो छ भनौँ। हस्।
कस्तो लाग्यो फिल्म?
एकदमै राम्रो लाग्यो, एकदमै। म त एकदमै रुएँ है, एकदमै। लास्टको झन् फर्स्ट पार्ट पनि एकदम राम्रो लाग्यो, सेकेन्ड पार्ट एकदम राम्रो।
एकदम फिल्म राम्रो छ, राम्रो राम्रो
दामी छ है मुभी, एकदम राम्रो छ, गजब छ। एकदम क्लासी छ मुभी, एकदमै क्लासी छ, सबै कुरा राम्रो छ, सेटिस्फाइड छ कि। त्यो नेपाली मुभीमा त्यो लेभलको सेटिस्फ्याक्सन चाहिँ एकदम रेयर हुन्छ क्या। राम्रो लाग्यो।
Thank you. एकदम राम्रो, यो चाहिँ ट्याक्स फ्री हुनुपर्ने फिल्म हो नेपाली, यो हाम्रो स्टोरी हो कि हाम्रो देशको।
मुभी एकदम बेस्ट छ। हाम्रो सबभन्दा बिग कङ्ग्रेचुलेसन चाहिँ टिमलाई नै दिने भयो। अनि मेन कुरा भनेको चाहिँ हाम्रो भिएफएक्स टिम एकदमै एकदम बवाल छ।
यो चाहिँ हाम्रो नेपाली फिल्मको सायद फर्स्ट पनि हुनसक्छ होइन, र यसरी नै भिएफएक्स चाहिँ हाम्रो अलिकति बढ्दै जाउन् र हरेक फिल्मको टिमलाई चाहिँ एकदम कङ्ग्रेचुलेसन, फिल्म एकदम बवाल छ।
Thank you. कस्तो लाग्यो हजुरलाई?
मुभी चाहिँ बब्बाल एकदम दामी छ, सबैजनाले एकचोटि चाहिँ हेर्नै पर्छ मुभी, खतरा एकदम। मलाई चाहिँ त्यो हिरोइनीले केटाको लागि गरेको सेक्रिफाइस चाहिँ मलाई एकदम emotional, last emotional.
Overall film नै एकदमै राम्रो छ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ मुभी। सबैजनाले हेर्नुपर्छ, म रेकमेन्ड गर्छु।
धेरै राम्रो
लभ स्टोरी छ, राम्रो छ, लभ स्टोरी छ,
एकदम राम्रो। रुँदा रुँदा हालत खराब। हजुर, अलिअलि रुएँ लास्टमा त्यो हिमाल चढेर अब मर्नु भयो नि त, अनि त्यसपछि मर्नु नभएको भए चाहिँ अझै राम्रो हुन्थ्यो। त्यही भएर राम्रो थियो। 10 out of
कति रेट गर्नुहुन्छ फिल्मलाई?
9.5 out of 10 है। एकदम राम्रो छ मुभी चाहिँ, स्ट्रगलहरू देखाएको छ, एकदम राम्रोसँग देखाएको छ।
मुभी राम्रो छ, मुभी एकदम स्टोरी एकदम राम्रो लाग्यो, स्टोरी राम्रो छ,
काम कस्तो लाग्यो?
राम्रो छ, राम्रो, एकदमै राम्रो। अनमोलजीले, जसिताजीले एकदमै राम्रो गर्नु भएको छ। आँचलको काम पनि हजुर हजुर एकदम 10 मा 10 नै।
रेटिङ कति गर्नुहुन्छ?
10 मा 9.5। स्टार्टिङदेखि एन्डिङसम्म लास्ट चाहिँ राम्रो छ। यो पालि अनमोलको झनै सुध्रिएर आएको छ, एक्टिङ राम्रो छैन राम्रो छैन भनेको यो मुभी हेर्न आउनु होला सबजना, राम्रो छ इन्डिङसम्मै। अनि पेमाजीको स्ट्रगल राम्रो लाग्यो र सपोर्ट गर्नुभएको एकदमै राम्रो छ। जेरीलाई सपोर्ट गरेको एकदमै राम्रो छ, पेमाजीले मन पर्यो।
एकदम राम्रो छ फिल्म, एकदम सबै मन पर्यो है।
फिल्म एकदम राम्रो छ, एक्टिङ राम्रो लाग्छ। फिल्म यस्तै हो, नेपाली फिल्म यति हुने धेरै नै राम्रो हो, अब योभन्दा पनि राम्रो आउँछ। माउन्ट एभरेस्ट सिनहरू सबै देखाएको छ, त्यो धेरै धेरै राम्रो लाग्यो मलाई फिल्म।
मलाई त एकदमै राम्रो लाग्यो, अरूहरू पनि हेर्न आउनु होला, एकदमै राम्रो लाग्यो।
राम्रो छ, एकदम राम्रो छ। मुभी हेरेर रुन मन लाग्यो हामीलाई चाहिँ।
कस्तो लाग्यो?
राम्रो।
साह्रो भन न।
राम्रो राम्रो लाग्यो।
फिल्म एकदम बवाल दामी, नेक्स्ट लेभलको बनेको छ, एकदम दामी, हलिउड बलिउडले टक्कर, एकदम दामी। अनमोलको one of the best movie यो चाहिँ, एक्टिङ वाइज पनि मलाई दामी लाग्यो।
अनमोल केसीको फिल्म धेरै बवाल।
सिम्पल सेटिस्फाइड छ, राम्रो छ, आउट अफ 10 10 नै हो।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो छ।
के कुरा मन पर्यो फिल्मको?
यसको चाहिँ जुन बुवाले छोरालाई समर्पण गर्छ नि जिन्दगी, त्यो नै राम्रो लाग्यो।
कतिको रेटिङ गर्नुहुन्छ फिल्मलाई 5मा?
5मा 5 छ।
कस्तो लाग्यो हजुरहरूलाई फिल्म? कस्तो लाग्यो?
दामी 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 दामी, एकदम राम्रो। एक्टिङ सब कुरा सब एकदमै
एकदम एकदम
एकदम 10 out of 10।
एकदम बवाल थियो होइन, नेपालको अहिलेसम्मको सबभन्दा राम्रो लागेको मलाई यही फिल्म हो।
मेगा स्टारै हो नि त अनमोल केसी।
हो नि त, अब बाबाको टक्कर दिन आइसक्नु भएको छ।
अहिलेसम्मको मलाई मुभी हेरेको मध्येमा 10 on 10।
Thank you. कस्तो लाग्यो फिल्म?
राम्रो छ, 10 out of 10।
अनमोलजीको एक्टिङ कस्तो लाग्यो?
एकदम राम्रो छ। नेपालको भिएफएक्सहरू जस्तो लाग्यो मलाई होइन, अहिले यो एकदम इन्टरनेसनल लेभलको छ, धेरै राम्रो छ। एकदम राम्रो छ, एकदम बबाल छ, बबाल
बबाल छ, बबाल छ, राम्रो लाग्यो, सबैजना हेर्न आउनु होला।
के कुराले छोएर जेरी अन टप हेर्न आउनु भएको?
हामी अब अनमोल केसीले गरेर नै हो, सर हो।
अनमोल केसीजीको के कुरा मनपर्छ र उहाँ मेगा स्टारको ट्याग पाउने डिजर्भिङ हुनुहुन्छ जेरी अन टपबाट?
हुनुहुन्छ। अब म चाहिँ उहाँको हेयर के लुक्सहरू एकदम राम्रो छ, त्यसको लागि इन्सपायर भएर हेर्न आएको हो, त्यो राम्रो लागेको।
त्यही भएर अनमोलजीकै लुक्स जस्तो क्यारी गर्नुभयो क्या?
जेरी अन टप!
राम्रो लाग्यो,
राम्रो एकदम राम्रो छ।
एकदम राम्रो छ,
अहिलेसम्मको बेस्ट हो जेरीको मुभी एकदम।
के भन्न चाहनुहुन्छ?
होइन,
सबैलाई आएर हेरिदिनुहोस्, एकदम कामको कदर गरिदिनुहोस्।
एकदम राम्रो छ होइन, जुन यो नयाँ कन्सेप्ट छ नि एकदम बवाल छ यो।
अनमोलजीलाई के भन्न चाहनुहुन्छ?
अनमोलजी त झन् स्टार, मेगा स्टार केही भन्नै पर्दैन।
कस्तो लाग्यो हजुरलाई?
ठिक छ, राम्रो।
दामी छ, दामी
दामी छ,
राम्रो छ।
रेटिङ गर्नुपर्दा कति रेटिङ?
10मा 9 है। लास्ट पार्ट चाहिँ राम्रो लाग्यो मलाई होइन, लास्टमा तर चाहिँ अनमोल दाईले चाहिँ तपाईँको हाम्रो जसिता गुरुङलाई चाहिँ ल्याएर आउनु पर्थ्यो है, लास्टमा चाहिँ ल्याएर आउनु पर्थ्यो, त्यहीँ छोडेर आउनुभयो, ल्याएर आउनु पर्थ्यो है, डेट बढी भयो भने ल्याएर आउनु पर्थ्यो। स्टोरी चाहिँ राम्रो छ है।
अनमोल केसीले वर्षको एउटा फिल्म खेल्नुहुन्छ, म त वर्षको एउटा मात्र फिल्म हेर्छु क्या।
त्यो पनि अनमोलजीको मात्र।
अनमोल केसी
दामी फेभरेट, मेरो फेभरेट अनमोल केसी।
कस्तो लाग्यो?
सेकेन्ड हाफ बवाल छ।
ओके हस्। पेमाको बारेमा केही छ कि छैन?
She is so beautiful.
Thank you.
पेमालाई ल्याउनु भएन,
पेमालाई ल्याउनु पर्थ्यो, फर्काएर लागेन।
बबाल दामी फिल्म हो, यस्तो रक होइन, रुँदा रुँदा आँखा यस्तो हो, रुँदा रुँदा आँखा हेर्नु न, झन् रुमाल भिज्यो
रुँदा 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 रुँदा
हो नि, आँखै सानो हो नि, हेर्नु न।
के भन्न चाहन्छ फिल्मको बारेमा, कति रेट गर्नु चाहन्छ?
एकदम राम्रो, 10 मा 9।
10 मा 9। ओके, अनमोलजीलाई के?
बबाल, उसको एक्टिङ पनि धेरै बेटर भएछ, एकदम ह्याप्पी लाग्यो।
Thank you.
बबाल छ, बबाल।
अनमोलजीलाई के?
एकदम राम्रो छ, राम्रो गर्नुभएको छ।
इन्डस्ट्री खानुहुन्छ त अनमोलजीले?
खानुहुन्छ जस्तै छ हेर्दा।
ओके, जेरी अन टपको आज दोस्रो दिन, बिहानैदेखि अडियन्सहरू हलमा। ओ my God, यो त नेक्स्ट लेभलकै भयो जेरी अन टपको यो चहल पहल होइन। सो I think राति पनि तपाईँहरू हलमै हुनुहुन्थ्यो, आज बिहानदेखि पनि हलमै कुदिरहनु भएको छ। सुत्न त भ्याउनु भएको छ अनमोलजी?
एकदमै मलाई सुत्न मनै छैन। आशा गर्छु म सुत्न नपाऊँ होइन। यसरी नै दर्शकवृन्दहरूले माया गरिदिइराख्नुहोस्। एकदमै ओभरवेल्मिङ रेस्पोन्स, मेरो लगभग इन्स्टाग्राम फेसबुकमा यति धेरै मेसेजेसहरू आइरहेको छ। सबैजनालाई यहीँबाटै म thank you भन्न चाहन्छु। फिल्मको यति धेरै तपाईँहरू सबैजनाले मन पराइदिनु भएको छ। सायद हामीले वर्षौँदेखि जुन यो हार्डवर्क गर्दै आएको छौँ त्यो चाहिँ फाइनली अहिले आएर तपाईँहरूको रिभ्यूले चाहिँ हामीले एकदम हामीलाई चाहिँ अहिले बल्ल रिलिफ फिल भइरहेको छ।
बिरामी हुनुहुन्थ्यो, तर बिरामी हुँदा बावजुद पनि तपाईँ यसरी हलमा कुदिराख्नु भएको छ होइन। अब त्यो पनि कम भयो होला नि, त्यो पावर कसरी आयो? अडियन्सको मायाले पावर आयो कि जेरी अन टपले गर्दा?
एकदमै भनौँ न, त्यो सबै मलाई तपाईँहरू सबैजनाले मायाले नै मलाई ठिक बनाइदिनु भयो होइन। हुन त अझ पनि अलिअलि बिरामी छु, तर पनि सबैजनासँग साँच मलाई भेटेर तपाईँहरूको प्रतिक्रिया लिन मन छ। अब आज त भर्खरै फर्स्ट सो भइरहेको छ, सबै ठाउँमा नेपालभरि हाउस फुल भएको हामीले न्युज पाएको छौँ र एकदमै भनौँ न आज सक्दो सबै हलमै भिजिट गरेर अडियन्सहरूलाई भेट्ने, माया बाँड्ने प्रयास गर्नेछ।
सर, कस्तो फिल भइरहेको छ जेरी अन टपलाई लिएर अडियन्सको यति हुन्छ नि उत्साहित, बिहानैदेखि अडियन्सहरू हलमा कुदिराख्नु भएको छ होइन?
एकदमै आभारी छु, सम्पूर्ण दर्शकहरूप्रति आभारी छु। यति धेरै माया, यति मायाको वर्षात हामीलाई वर्षाइदिनु भएको छ, त्यसको लागि अब हामीले जति भने पनि कम छ। दर्शकहरूप्रति आभारी छु।
यो केमिस्ट्री हेर्न त अडियन्सहरू कति वेटिङमा हुनुहुँदो रहेछ कि भुवन सरको र अनमोलजीको होइन। यो चाहिँ आज तपाईँले जेरी अन टपबाट हुन्छ नि फुलफिल गरिदिनु भएको छैन। यदि यो फुलफिल नगरिदिएको भए चाहिँ जेरी अन टपमा तपाईँहरू नभए कतिको रिग्रेट हुन्थ्यो कि हुँदैन भुवन सर? हजुरलाई यदि यो फिल्ममा हजुर आबद्ध नभइदिए यो किसिमको लाइक रेस्पोन्स आइरहेको छ नि।
होइन, एउटा फिल भइरहेको छ कि अनमोललाई र मलाई पनि एकसाथ हेर्ने दर्शकहरूलाई धेरै इच्छा रहेछ भन्ने पनि यो फिल्मले पनि थोरै लागेको छ। र यो फिल्ममा म आबद्ध भएर अनमोलसँग, आँचल जसितासँग सँगै एउटा सहकार्य गर्ने मैले पनि सौभाग्य पाएँ र दर्शकहरूले पनि यसलाई धेरै मन पराइदिनु भएको म सबैप्रति आभारी छु।
पेमाजी, तपाईँको चाहिँ यति धेरै तारिफ भइरहेको छ कि अडियन्सले रुँदा रुँदा कतिजनाको त के आँखै भयो भनेर राख्नु भएको थियो कि।
हजुर। ओहो, त्यही त, कस्तो सरी, एकदमै त्यही त भेरी भेरी ह्याप्पी फर्स्टमा चाहिँ होइन। पेमाको क्यारेक्टरलाई जति मैले मेहनत गरेको थिएँ, हाम्रो टिमले, हाम्रो डिरेक्टरको भिजनमा होइन, हाम्रो स्क्रिप्ट राइटरदेखि एभ्री वान एकदम मेहनत गरेको क्यारेक्टर हो पेमालाई लिएर। अनि फाइनली जस्टिस पाए जस्तो भइरहेछ। अडियन्सहरूको रियाक्सन, उहाँहरूको इमोसनल त्यो हुन्छ नि, स्पेसली क्यारेक्टरलाई लिएर एउटा अट्याचमेन्ट देखिएको छ होइन। त्यही भएर एकदमै खुसी छु म। होपफुली फ्युचरमा पनि यस्तै क्यारेक्टर गर्न पाऊँ।
श्रेयाजी, के छ मनमा?
अब अहिले त ओभरवेल्मिङ रेस्पोन्स पाएर चाहिँ हामी सबैजना खुसी नै छौँ र दर्शकको माया चाहिँ यसरी लिन पाउँदा चाहिँ भेरी ह्याप्पी।
अडियन्सले के पनि भन्नुभयो भन्दाखेरि चाहिँ हामीले अडियन्सले दिएको हो मेगा स्टार ट्याग तपाईँलाई होइन। मेगा स्टार ट्याग दिँदाखेरि हामीलाई चाहिँ रिग्रेट छैन, यो मेगा स्टारको ट्याग चाहिँ डिजर्भ गर्नु हुँदो रहेछ भनेर अडियन्सले भन्नुभयो कि हलबाट निस्किँदाखेरि।
एकदमै त्यसको लागि thank you very very much होइन। सदैव तपाईँहरूको लागि राम्रो फिल्म लिएर आउने प्रयास नै हो हाम्रो होइन। यसपालि भनौँ न तपाईँहरूले प्रायः जसोले चाहिँ अहिलेसम्मको बेस्ट मुभी भनिराख्नु भएको छ होइन। सो डेफिनेटली यो अहिलेको लागि यो बेस्ट, आउने फिल्म अझ बेस्ट लिएर आउने प्रयास गर्नेछु र thank you so much. तपाईँहरूको माया नै मेरो लागि एकदम मायने राख्छ। बाँकी यो ट्याग भनेको त आउँछ जान्छ। Thank you.
जस्तो अनमोलजीलाई अब धेरै दर्शकहरूले चाहिँ के आयो भने अघि यो खोल्न त मिल्दैन तर दर्शकले भनिसक्नु भएको छ होइन, पेमाजीलाई छोड्नु हुन्थेन, लास्टमा लिएर आउनु पर्थ्यो भन्ने कुरा
यो त रिभिल नगरौँ, आज बल्ल डे 2 हो।
दर्शकहरूले भनिसक्नु भयो के त्यही भएर।
एकदमै दर्शकवृन्दहरू सबैजनाले मलाई, पेमालाई, श्रेयालाई, हामी सबजना क्यारेक्टर्सहरूको नामबाट चिनिदिइराख्नु भएको छ।
ए ए ए
त्यो भनेको चाहिँ एउटा फिल्मको सफलताको रूपमा म लिन चाहन्छु। हामीलाई चाहिँ आँचल, अनमोल र जसिता भन्दा पनि पेमा, जेरी र श्रेया भनेर चाहिँ चिनिराख्नु भएको छ।
श्रेया
सो सबैजनाले भनौँ न इक्वली आँचलसँग पनि जसितासँग पनि त्यो केमिस्ट्रीलाई मन पराइदिइराख्नु भएको छ।
भुवन दाइले चाहिँ छोराको होइन बेस्ट जोडी चाहिँ को लाग्छ तपाईँलाई फिल्ममा हेर्दा चाहिँ को लाग्यो?
अब फिल्ममा त दुईजना 101 हुनुहुन्छ, म त छुट्याउन सक्दिनँ, दुवैजना पर्फेक्ट हुनुहुन्छ। अब दर्शकलाई को मनपर्छ त्यो त दर्शकलाई लाग्यो, मलाई मेरो लागि चाहिँ दुवैजना बेस्ट, मैले छुट्याउन सक्दिनँ।
फिल्ममा जस्तै यदि छोराको होइन भयो भने जुन लभ स्टोरी छ नि फिल्ममा जस्तै रियल लाइफमा भयो भने तपाईँ बुवाबाट चाहिँ के गर्नुहुन्छ?
फिल्ममा जस्तै हजुर, त्यति बेला चाहिँ रियल लाइफमा भयो भने चाहिँ त्यति बेला सोचौँला, अहिले त्यस्तो भएको छैन, त्यस्तो हुँदैन होला, फिल्ममा जस्तो हुँदैन होला।
के भन्छ जसिताजी जस्तो भनौँ न, अब अनमोलजी चाहिँ फिल्ममा तपाईँले काम गर्नु दुईवटा फिल्म लगातार होइन, कस्तो खाले व्यक्ति लाग्यो पर्सनल रूपमा तपाईँलाई चाहिँ?
हजुर, पर्सनल रूपमा अब एज अ को एक्टर होइन, भेरी भेरी एकदमै सपोर्टिभ अनि एकदमै डाउन टु अर्थ छ, सबैलाई एकदम माया गर्छ, एकदमै पोजिटिभ छ। उसको त्यो पोजिटिभ एनर्जीले गर्दा नै होला मलाई पनि बेला बेलामा एकदमै अपलिफ्ट, अलिकति इन्करेजमेन्ट फिल हुन्छ होइन। उसको त्यो नेचर नै एकदम पोजिटिभ भएको भएर I love that aura.
Okay, आँचलजीलाई चाहिँ अनमोलजी के चाहिँ बेस्ट लाग्छ एकदम?
एज अ पर्सनै ऊ राम्रो छ। मेन त पर्सनमा हुनुपर्ने अरू मन पर्नलाई व्यक्ति विशेषमा हुनुपर्ने चिज भनेको व्यक्ति सुन्दर हुनुपर्छ। ऊ बाहिरै सुन्दरता पनि उसको भरिपूर्ण छ र भित्री पनि ऊ निकै राम्रो व्यक्ति हो।
अनमोलजीलाई चाहिँ दुईजना नायिकाको उहाँहरूले तारिफ गरिहाल्नुभयो, तपाईँले चाहिँ कसरी तारिफ गर्नुहुन्छ?
म त एकदमै जेरीमा म जे जति मेरो केही राम्रो देखेको छ भने सायद उहाँहरूसँग काम गरेर नै होला। यति ब्युटिफुल एक्टर्सहरू म सँगसँगै भएपछि त अब डेफिनेटली फ्रेम त बल्ने नै भयो।
जस्तो जेरी अन टप चाहिँ अनमोलजीको अहिलेसम्मकै बेस्ट ओपनिङ हो भन्न मिल्छ कि मिल्दैन होला? तपाईँलाई त सबै फिल्मको थाहा छ आफ्नो होइन।
हजुर हजुर, एकदमै एकदमै रिपोर्ट जस्तो आइरहेको छ। अब अफिसियल रिपोर्ट त तपाईँहरू माझमा पनि आउँछ होला, तर जे जति रिपोर्ट हामीले सुन्नमा आएको छौँ एकदमै राम्रो रेस्पोन्स आएको छ।
यो तपाईँले जस्तो जुन तरिकाले बुकिङ भयो तपाईँले पनि भन्नुभएको थियो होइन, यो लेभलको बुकिङ मेरो अहिलेसम्म कुनै फिल्ममा थिएन, त्यो सोच्नु भएको थियो फिल्म आउनुभन्दा अगाडि जुन तरिकाले हिजो ओपनिङ हुन्छ भन्ने चाहिँ कतिको विश्वास थियो तपाईँलाई?
बुकिङ त प्रायः त हाम्रो अब टिकट सेल्सहरू चाहिँ अन डोर हुने गर्छ, तर जेरीको जसरी एक दिन अगाडि नै भोलिपल्टको सोजहरू चाहिँ यसरी चाहिँ सायद पहिलोचोटि नै होला। हजुर।
अब यस पछाडि अनमोललाई हामीले प्रायः हेर्ने भने चाहिँ अलिकति रिच टाइपको क्यारेक्टर होइन, यस्तोमा बढी देखिरहेका छौँ। दाइले त्यसलाई चेन्ज गर्दै हुनुहुन्छ सायद बाटुलो जुनबाट। के छ दाइ, तपाईँलाई चाहिँ अनमोलको चाहिँ कस्तो खाले क्यारेक्टर चाहिँ बढी मनपर्छ?
होइन, त्यो त अब कुनै पनि आर्टिस्टलाई तपाईँले स्क्रिप्टले, निर्माता निर्देशकले जुन रोल दिन्छ त्यही नै आर्टिस्टले गर्ने हो। र जहाँसम्म लाग्छ जेरीमा चाहिँ अनमोलको जुन काम उसलाई दिएको छ त्यो काम एउटा जुन रोल दिएको छ त्यो उसले पर्फेक्ट निभाएको छ भन्ने मलाई लाग्छ। दर्शकलाई पनि त्यही प्रतिक्रिया आइराखेको छ। सो बाटुलो जुनमा अनमोलको योभन्दा अलिकति डिफ्रेन्ट क्यारेक्टर छ, फेरि त्यो चाहिँ एउटा गाउँको सब्जेक्ट छ, त्यो डिफ्रेन्ट क्यारेक्टरमा त्यो पनि त्यति नै अनमोलले बाटुलो जुनमा पनि सुट गर्छ भन्ने हामीलाई लाग्छ। त्यही भएर हामीले त्यो क्यारेक्टर अनमोललाई दिएको हो।
प्रोड्युसरजीको पनि कुरा सुनौँ, मेन त हजुरै हुनुहुन्छ, त हजुर भएरै जेरी अन टप बनेको छैन। के छ मनमा आफ्नो फिल्ममा यति लगानी गर्नुभयो, यति वेटिङमा हुन्थ्यो जेरी अन टप तपाईँहरू सबैजना होइन, आज अडियन्स यो लेभलले हुन्छ नि जेरी अन टप हेर्न आइदिइराख्नु भएको छ होइन, मनमा के छ एज अ प्रोड्युसर?
हामी त एकदमै खुसी छौँ एज अ जेरी अन टपको टिमबाट। अब यति धेरै हार्डवर्क मेहनत पछि चाहिँ फाइनली रिलिज भएको छ अनि हाम्रो बुकिङहरू पनि एकदमै राम्रो गएको छ अनि दर्शकहरूको पनि एकदमै माया अनि हाम्रो सबैजना कास्टहरूलाई एकदमै मन पराइदिनु भएको छ अनि रेस्पोन्स पनि एकदमै राम्रो आएको छ।
फिल्मले 1 करोड व्यापार गर्छ भनेर हिजोदेखि हल्ला भइसकेको छ होइन, के यो हुन्छ नि पुरा हुन्छ?
त्यो चाहिँ हुनुपर्ने, अब हेरौँ। अब व्यापार भन्दा पनि एज अ मुभी चाहिँ एकदमै मन पराइदिनु भएको छ। अब त्योभन्दा ठुलो सफलता त अब के होला र।
ओके, अनमोलजीलाई सोधेँ, फिल्म आउनुभन्दा अगाडि र फिल्म रिलिज भइराख्दाखेरि कतिजना कलाकार यही फिल्मको टिमहरूले चाहिँ कति फन्डा गर्छ, तर अनमोलजीको फिल्म आउँदा न कुनै अगाडि फन्डा आउँछ न फिल्म रिलिज हुँदा पनि कुनै पनि फन्डा आउँदैन कि। के हो यो, के छ जादु अनमोलजीमा कि अडियन्स यत्तिकै आइदिनुहुन्छ कि अनमोलजीको फिल्ममा फन्डै चाहिँदैन कि?
हजुर, एकदमै। अब फिल्मको अगाडि फन्डा गर्नु भनेको त्यो त छँदै नै छ होइन, तर सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ फिल्म रिलिज भइसकेको अडियन्सको रिभ्यू हो होइन, त्यो चाहिँ सबैभन्दा मायने राख्ने कुरा हो। त्यही भएर पनि हामीले यसपालि चाहिँ भनौँ न धेरै प्रमोसन्सहरूमा पनि गएनौँ। हामीले हाम्रो फिल्मलाई त्यसरी भनौँ न दर्शक माझमा चाहिँ उहाँहरूले नै रिभ्यू दिनुहुन्छ भनेर पनि हामीले चाहिँ त्यो फन्डा नगरेकै हौँ यसपालि।
फन्डा चाहिँदैन रहेछ होइन, भनेपछि फिल्म राम्रो भइसकेपछि।
एकदमै एकदमै फन्डा त्यस्तो केही
फन्डा चाहिँदैन।
फन्डा।
पनि जरुरी छैन। दर्शकवृन्दहरूको आफ्नो अनेस्ट रिभ्यू नै सबैभन्दा मायने राख्छ।
हस्, thank you so much र best wishes.
Thank you, thank you so
हजुर,
केही थियो दाइ?
much.
र
र
A,
जाँदा जाँदै चाहिँ एकदमै तपाईँ हाम्रो सबैजना मिडियाहरूलाई पनि thank you भन्न चाहन्छु। तपाईँहरूले पनि हिजो रातिदेखि 12 बजेपछि पनि राति नभनिकन बिहानदेखि नै आइदिनु भएको छ होइन। हामी त डेफिनेटली हाम्रो फिल्मको लागि बेटरमेन्टको लागि हामी त जान्छौँ नै, तर तपाईँहरू आएर हामीलाई यति सहयोग गरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
जेरी On टपमा अडियन्स यसरी आउनुभयो कि हामीलाई आफै आउन मन लागिरहेको छ कि त्यो
thank you.
हजुर, हस्, thank you.
प्रतिक्रिया लिनलाई पक्कै पनि।
त्यसको
सबै आदरणीयहरूलाई दीपावली तिहारको शुभकामना र तिहारमा तपाईँहरूले जेरी अन टप हेरेर मनोरञ्जन लिनुहोस्। प्रतिक्रिया कति दर्शकहरूलाई धेरै राम्रो प्रतिक्रिया दिनुभएको छ। जेरी अन टपले तपाईँहरूलाई फुल मनोरञ्जन दिन्छ, मजाले हेर्नुहोस् र हामीलाई आशीर्वाद दिनुहोस् भन्न चाहन्छु।
हस्, thank you so much.
हस्, thank you, thank you.
ओहो, फेरि।
हस् हस्।